फर्स्टमै आउट।
प्रतियोगिताबाट बाहिरियो।
हजुर।
त्यसपछिको प्रतिक्रिया?
हेर्दा हेर्दै आकाशमा ती सम्झनाका बादल फेरि आँखाबाट झरेर जालान्। अनि त्यस्तै त्यसको एक महिना डेढ महिना पछि मलाई कल आएको थियो भोइस नेपालबाट, अनि सेलेक्टेड भयो भनेर। अनि उहाँहरूले चाहिँ फेरि इन्टरभ्यूहरूको लागि बोलाउनु भयो। के हुन्छ चिन्दै चिन्दैन, अब त्यसरी नै जज हुन्छ भनेर जसलाई नराम्रो लाग्छ नि होइन, तर होइन त्यो भन्ने कुरा नै हो होइन। राम्रो हुनुहुन्छ होइन, लाइक मैले उहाँ गएर त्यहाँ गएर चाहिँ सबै साथीहरू चिनेँ। अब जुन तरिकाले जो जो छानिएको हुनुहुँदो रहेछ नि होइन, अब म छानिएको भएर म राम्रो भन्नु खोजेको होइन कि जो जो छानिएको हुनुहुन्छ उहाँहरू एक्सेप्सनलै लाग्यो क्या मलाई हुन्छ भन्न पाएँ भने चाहिँ आफूलाई खुसी भन्न ठान्छु।
विभिन्न रियालिटी सोहरू हुन्छन्, यो साङ्गीतिक क्षेत्रकै पनि विभिन्न प्रतियोगिताहरू हुन्छन्। जस दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई ओएस नेपालमा। अहिले तपाईँ ओएस नेपालको आधिकारिक युट्युब च्यानल हेरिरहनु भएको छ। आज हामी ओएस नेपालमा एउटा विशेष कुराकानी गर्ने तयारी गरिरहेका छौँ। The voice of नेपालमा सहभागिता जनाएर बाहिरिनुभएका एकजना प्रतिभावान व्यक्तित्व आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। दर्शकवृन्द, the voice एउटा संसारमा निकै नाम चलेको चर्चित टेलिभिजन कार्यक्रम हो र पछिल्लो समय the voice नेपालमा पनि चलिरहेको छ। यसका दुई एपिसोड प्रसारण भइसकेका छन् भने पहिलो एपिसोडबाट बाहिरिनुभएका आरिफ रौफ आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। त्योभन्दा अगाडि नेपालमा the voice of Nepal सञ्चालन भइरहँदा त्यसको बारेमा केही जानकारी दिन चाहन्छु। The voice of Nepal सञ्चालन भइरहँदाखेरि यो एउटा चर्चित टेलिभिजन कार्यक्रम भने नेदरल्यान्डबाट सुरु भएको थियो र त्यो अहिले नेपालसम्म आइपुगेको छ र यो निकै आकर्षक तरिकाले सञ्चालन भइरहेको छ। आज हामी यी लगायतका विषयमा कुराकानी गर्छौँ। हामीसँग the voice of नेपालमा सहभागिता जनाएर बाहिरिनुभएका एकजना प्रतिस्पर्धी आरिफ रौफ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you sir.
सन्चै आरामै हुनुहुन्छ?
आरामै छ हजुरलाई?
कस्तो चलिरहेछ? मलाई पनि ठिक छ।
रमाइलो भइरहेछ।
तपाईँ पहिलो एपिसोड the voice of नेपालको अनि त्यसमा सहभागिता जनाउनु भयो अनि पहिलो प्रतिस्पर्धी जो प्रतियोगिताबाट बाहिरियो,
फर्स्टमै आउट। हजुर।
त्यसपछिको प्रतिक्रिया के छ बजारमा?
जस त्यो बेला जतिले पनि सुन्नुभयो, जस राम्रै फिडब्याक दिइराख्नु भएको थियो। अब आउट नहुनुपर्ने मान्छे भयो भने त्यस्तो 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 कुराहरू सुनियो अनि जुन राम्रो लाग्यो त्यो सुन्दाखेरि हुन्छ नि अब ल ठिकै त्यो राम्रो एप्रिसिएसन पाइरहेको छ भनेर। अनि पछि चाहिँ जब टिभीमा आयो, टिभीमा आइसकेपछि चाहिँ अब जस रेस्पोन्सहरू जुन तरिकाले आइरहेको छ राम्रो लागिरहेको छ हुन्छ नि, लाइक त्यसले गर्दाखेरि कन्फिडेन्स बुस्टअप पनि भइरहेको छ होइन। प्लस तपाईँको अब जुन तरिकाले फेसबुकमा रेस्पोन्सेसहरू आइरहेको छ नि, मेसेजेसहरू मान्छेहरूले जब सान्त्वना दिने मेसेजहरू प्लस हुन्छ नि अब राम्रो लाग्यो भनेर मेसेज पठाउने पनि धेरै नै भेटेँ मैले होइन।
हजुर,
प्लस अब फ्रेन्ड एकचोटि इन्टरनेट खोल्दाखेरि पनि फ्रेन्ड रिक्वेस्टहरू त्यही अनुसारले बढिरहेको छ। खुसी लाग्छ त्यस्तो कुराहरूले गर्दा। अब नर्मल लाइफ जिरहेको मान्छेलाई त्यस्तो कुराहरू झट्टै आउँदाखेरि अचम्म नै लागिरहेको हुन्छ, खुसी लागिरहेको हुन्छ। सो I'm blessed, राम्रो लागिरहेको छ जे होस्।
लाइभ गीत गाउनुभयो, तपाईँ त्यहाँबाट आउट हुनुभयो, त्यसपछि रेकर्डेड कार्यक्रम पनि हेर्नुभयो होला।
हजुर, साथीहरू अब सबैजना चिनेकै भयो होइन, सबैको हेर्न मन लाग्ने, जो आउँदाखेरि पनि अब रिजल्ट त आफूलाई थाहा नै थियो होइन, लाइक कसको के हुन्छ, तर त्यही पनि अब त्यो जस्ट हामीले चाहिँ अब त्यहाँ स्टेजमा गएर चाहिँ हेर्न पाएको थिएनौँ नि त, ब्याक स्टेज नै बसेर हेर्नु परिरहेको थियो। अनि जो सब टिभीमा अब साथीहरूलाई पनि गएको हेर्न पाउँदाखेरि चाहिँ रमाइलो लागिरहेको थियो।
टिभीको स्क्रिनमा हेर्दाखेरि कहीँ कतै गल्ती गरेछु जस्तो लाग्यो कि लागेन त्यतिखेर?
यस्तो भयो, अब आफूले गाउँदाखेरि अब राम्रै गाए जस्तो फिल त भइरहेको थियो होइन, तर अब त्यो स्क्रिनमा हेर्दाखेरि चाहिँ काहीँ काहीँ चाहिँ मैले गल्ती गरेको छु भन्ने चाहिँ मलाई फिल भएको थियो।
अनि अलि अप्ठ्यारो गीत चुज गरेछु जस्तो लाग्यो कि लागेन?
होइन, नर्मली जहिले पनि मलाई अलिकति डिफ्रेन्ट डिफ्रेन्ट खालको गीतहरू नै गाउनु मन लागिरहेको हुन्छ होइन। अनि यो गीत फर्स्टमा मैले अब जहिले यो कबड्डी कबड्डी मुभी रिलिज भएको थियो, मुभी हेर्न गएको थिएँ म, त्यही बेलादेखि नै मन परिरहेको थियो गीतहरू, म गाइरहेको हुन्थेँ। अब जस त्यही अनुसारले पनि जस अलिकति म्युजिक पनि डिफ्रेन्ट छ नि, तपाईँले अब ख्याल गर्नुभएको छ भने यो गीतको होइन, जुन जुन तरिकाको म्युजिक छ यसको, त्यसले गर्दाखेरि मलाई धेरै नै राम्रो लागेको थियो गीत होइन। नर्मली अरू गीतहरूभन्दा धेरै नै भिन्न खालको छ नि त गीत।
त्यही भएर पृथक दिउँ भन्ने पनि रह्यो।
एक्ज्याक्टली हजुर
ठिक छ, हाम्रा दर्शकहरूलाई पनि तपाईँले त्यो अडिसन, ब्लाइन्ड अडिसनमा जुन गाउनुभएको थियो मायाका बादल, थोरै सुनाइदिनु होला।
हजुर। ए मायाका बादल छरिएर आज हेर्दा हेर्दै आकाशमा मायाका बादल छरिएर आज हेर्दा हेर्दै आकाशमा ती सम्झनाका बादल फेरि आँखाबाट झरेर जालान्।
नि परेर जालान्, साँचेका माया मरेर जालान् माया।
आरिफजी, तपाईँको साङ्गीतिक यात्रा चाहिँ कहाँबाट सुरु भयो, छोटकरीमा बताइदिनु होला।
साङ्गीतिक यात्रा लाइक लिटरली मैले सङ्गीतमै जान्छु भनेर चाहिँ त्यसरी चाहिँ मलाई लागेको छैन होइन, तर आफूलाई चाहिँ ब्लेस्ड ठान्छु, किनभने जुन जस्तो अब मान्छेले कति वर्षदेखि सिकेर गीतहरू गाइरहेको हुन्छन्, मैले त्यस्तो सिक्न चाहिँ पाएको छैन, सिकेको चाहिँ छैन।
हजुर,
तर बच्चैदेखि चाहिँ मेरो सङ्गीतप्रति चाहिँ रुचि छ। बच्चादेखि पनि सानो अब क्लास एलकेजी युकेजीदेखि नै हुन्छ नि म्युजिक कम्पिटिसनहरू हुन्थ्यो, इन्टर स्कुल म्युजिक कम्पिटिसनहरूमा पनि अब भाग लिन मलाई लगाउनुहुन्थ्यो सरहरूले। उहाँहरूले चाहिँ मेरो प्रतिभा चिन्नु भएछ त्यो बेला हुन्छ नि, मैले चाहिँ त्यस्तो थाहा थिएन। गाउँदा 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 बिस्तारै बिस्तारै अब धेरै खालको म्युजिकहरू सुन्न थालियो, अनि त्यो अनुसारले म गीत पनि गाउँदै गएँ हुन्छ नि। अब म सर्टन सर्टन कन्ट्रिजहरू पनि गएँ, त्यो जाँदाखेरि पनि हुन्छ त्यो ठाउँको त्यो भाषाको गीतहरू पनि मैले सिक्न अवसर पाएँ है। मैले गीत गाएँ, मान्छेहरूले राम्रै सपोर्ट लाइक अप्रिसिएसनहरू जनाउनुहुन्थ्यो, खुसी लाग्थ्यो त्यो कुराहरूले गर्दाखेरि चाहिँ।
तपाईँको यो बुलन्द आवाज र अब यो आवाजमा सजिएका जति मिठा मिठा गीतहरू हुन्छन्, त्यो तपाईँले सिकेको नभएर भगवान्ले अप्रत्यक्ष रूपमा तपाईँलाई दिएको उपहार हो?
त्यस्तै भन्छु एक प्रकारले चाहिँ होइन। अर्को प्रकारले चाहिँ के पनि हो भन्दाखेरि मैले जति पनि अब नयाँ नयाँ खालको म्युजिकहरू सुन्थेँ अथवा जुनै पनि म्युजिक गीतहरू सुने राम्रो लाग्ने बित्तिकै म ट्राई गर्थेँ क्या त्यो टेक्निकहरू।
ए, आफैले?
अब टेक्निकहरू कतिपय टेक्निकहरूको मलाई नाम थाहा छैन, तर नाम नथाहा भए पनि यो चाहिँ कसरी गाउँदा हुन्छ भनेर चाहिँ प्र्याक्टिस गर्दा गर्दा पनि मैले धेरै नै आफै पनि लाइक सेल्फ टट भनौँ न एक प्रकारले।
अनि यसको प्राविधिक पाटा पक्षहरू केही पढेको भए, केही जानेको भए त्यो the voice of नेपालको स्टेजमा गएर गीत गाउँदाखेरि केही सहज हुन्थ्यो र त्यहाँ कोचहरू जति चारजना हुनुहुन्थ्यो उहाँमध्ये एकजनाको भए पनि मन जित्न सकिन्थ्यो जस्तो चाहिँ लागेको छ कि छैन यो पछिल्लो समयमा?
अफकोर्स मे हजुर, You never know अब त्यो बेला के हुन्थ्यो होइन। अब खास जजले हुन्छ नि, कोचले, अब हामीले त उहाँहरूले त हामीलाई अब पहिल्यैदेखि सुनिराख्नु भएको होइन नि त, झट्ट त्यो पर्टिकुलर मिनट 2-3 मिनट्सको टाइम हो, त्यति टाइममा उहाँहरूले जज गर्नुपर्ने हुन्छ क्या। त्यति टाइममा मैले सिकेको नसिकेको भन्दा पनि एउटा के हुन्छ नि, त्यो के एउटा टेक्निकहरू हुनसक्ला, केही थियो त्यो एउटा त्यो भोइसको केही अब टर्नहरू त्यस्तो केही हुनसक्ला, त्यस्तो कुराहरूले चाहिँ उहाँहरूलाई प्रभावित पार्न सक्थ्यो होला सायद होइन। त्यो सिकेकै हुनुपर्छ नसिकेको हुनुपर्छ भन्ने पनि छैन होइन। सानो केही टेक्निकले पनि उहाँहरूलाई राम्रो लाग्थ्यो होला, तर उहाँले जे खोजिराख्नु भएको थियो सायद नभेट्न सक्ने पनि हुनसक्छ होइन। त्यही भएर पनि मेबी that's totally fine.
तपाईँले प्रस्तुति दिइसकेपछि कोचहरूले भन्नुभएको थियो, तपाईँलाई याद होला, म खोज्दै थिएँ त्यो ठाउँ, पुग्न पुग्न थालेको थियो तर पुगेन भन्नुभएको थियो होइन?
हजुर हजुर हजुर
तपाईँ नजिक नजिक त जानुभएको रहेछ। ठिक छ, त्यही पनि एउटा विश्व प्रसिद्ध टेलिभिजन कार्यक्रम the voice र नेपालमा पहिलोचोटि यहाँ सञ्चालन भइराखेको छ, निकै तामझामका साथ सुरु भएको छ।
हजुर।
यहाँसम्मको यात्रा जुन तरिकाले आएको छ र तपाईँ त्यहाँबाट बाहिरिनु भएको छ, तपाईँ आफै त्यो नतिजाबाट र तपाईँको आफ्नो प्रस्तुतिबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
जस अब आफूलाई त राम्रै लाग्छ होइन, आफूले गाएको अनि आफूलाई टिभीमा हेर्न पाउँदा खुसी नै लागिरहेको हुन्छ। जुन तरिकाले चाहिँ रेस्पोन्स पाइरहेको छु त्यसले गर्दाखेरि चाहिँ राम्रै नै गरेको कि भन्ने चाहिँ फिल हुन्छ। जे होस्
अनि नतिजाबाट कतै चित्त दुखाइ त्यस्तो छ कि छैन?
छैन, मान्छेहरू कति वर्षदेखि बसेर हुन्छ नि अब त्यहाँ गीत गाउन आइरहेको हुन्छन् र पनि कतिजना सेलेक्ट हुँदैन, निराश भएर हिँडेर आउँछ। म त अब झट्ट एउटा एपको थ्रु लाइक सेलेक्ट भएर गएर हुन्छ नि, जुन लेभलको फेरि एक्सपिरियन्स अनि जुन तरिकाले अब मान्छेहरूले अब कस्तो कस्तो मान्छेहरूले मलाई हुन्छ नि एप्रिसिएट गर्नुभयो, म्यासेजहरू गर्नुभयो, अनि त्यस्तो पाउँदाखेरि चाहिँ झन् खुसी लागेर आउँछ हुन्छ नि। लाइक अनि एउटा फिल आउँछ कि like if I really go into it हुन्छ नि, त्यो भयो भने चाहिँ म धेरै नै अगाडि बढ्न सक्छु यसमा जस्तो चाहिँ फिल हुन्छ मलाई।
तपाईँ व्यवसाय पनि सञ्चालन गर्नुहुन्छ, के छ तपाईँको व्यवसाय?
हजुर, मेरो व्यवसाय कुरा गर्नु पर्दाखेरि चाहिँ म अहिले आफ्नै बिजनेस मेरो यो चाहिँ लाइक रिगार्डिङ ट्रेडिङ सम्बन्धी हो। अनि अपार्ट फ्रम that मैले यहाँ एउटा वान अफ the कलेजमा एज लेक्चरर पनि काम गरिरहेको छु।
अब तपाईँको आफ्नो व्यवसायले निरन्तरता पाउँछ कि यो साङ्गीतिक यात्राले निरन्तरता पाउँछ त?
यो दुइटै ह्यान्ड टु ह्यान्ड जान्छ, खासै गाह्रो कुरा पर्दैन होइन।
ए,
यो भनेको लाइक पेसेन्स चाहिन्छ, टाइम चाहिन्छ। अब झट्टै अब गाउनुपर्छ भनेर गाइहाल्ने होइन कि अब कमाउनुपर्छ भनेर कमाइहाल्ने होइन, यो भनेको बिस्तारै हुँदै जाने कुरा हो। सो गाह्रो चाहिँ हुँदैन, लाइक स्लोली सबै कुरा हुन्छ।
हामी the voice of नेपालकै विषयमा कुराकानी गरौँ, किन भन्दाखेरि यसका अघिल्ला तौर तरिकाहरू जति थिए नि दर्शक श्रोताले त्यति बुझ्न पनि सक्नुभएको थिएन। किन भन्दाखेरि पहिलो अडिसनमा भोइस पठाउनु पर्ने अथवा एप्सबाट चाहिँ भिडियो पठाउनु पर्ने लगायतका थिए। तपाईँले छोटकरीमा the voice of नेपालमा कसरी सहभागिता जनाउनु भयो र सहभागिता जनाएको कति समयपछि तपाईँ त्यो तामझामयुक्त स्टेजमा उभिएर मायाका बादल गाउन सक्नुभयो, त्यो विषयमा थोरै बताइदिनु होला।
ओके, सो कस्तो थियो भन्दाखेरि म एउटा राति चाहिँ सुत्न लागिरहेको थिएँ नि, फेसबुक यतिकै सर्फ गरिरहेको थिएँ, अनि मैले एड देखेँ भोइस अफ नेपालको। भोइस अफ नेपालको एडमा चाहिँ अब एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ अनि हामीले चाहिँ आफ्नो गीत चाहिँ अपलोड गर्नुपर्ने हुन्छ भनेर लेखेको थियो। अनि if selected चाहिँ हामीलाई ब्लाइन्ड अडिसनको लागि चाहिँ बोलाइन्छ भनेको थियो होइन। अनि मैले त्यो एप डाउनलोड गरेँ अनि बत्ती निभाएको पनि बालेर फेरि मैले अनि उठेर गीत गाएर, हजुर, अनि रात गीत गाएर हालेको थिएँ।
राति नै?
अनि त्यस्तै त्यसको एक महिना डेढ महिना पछि चाहिँ मलाई कल आएको थियो भोइस अफ नेपालबाट, अनि सेलेक्टेड भयो भनेर। अनि उहाँहरूले चाहिँ फेरि इन्टरभ्यूहरूको लागि बोलाउनु भयो। अनि इन्टरभ्यूहरू भयो हाम्रो। अनि इन्टरभ्यू भइसकेपछि अनि कन्ट्र्याक्टहरू साइन गराउनु भयो। कन्ट्र्याक्ट साइन गरेपछि जस यस्तै त्यसको 3-4 महिनापछि चाहिँ अनि हामीले जस अनि यो गाउन मौका पायौँ, ब्लाइन्ड अडिसनको लागि चाहिँ अडिसन दिने मौका पायौँ। अनि त्यहाँपछि चाहिँ फाइनली चाहिँ एयर भयो अहिले कान्तिपुरमा चाहिँ।
ए, जति कोच हुनुहुन्थ्यो चारजना, उहाँसँग व्यक्तिगत चिनजान योभन्दा अगाडि थियो?
त्यस्तो थिएन, अहिलेसम्म भेटेको होइन।
उहाँहरूले तपाईँलाई सान्त्वना पनि दिनुभएको छ, नजिकबाट चिन्नु पनि भयो होला तपाईँको आवाजलाई।
हजुर,
अबको सम्भावना के छ उहाँहरूसँगै मिलेर काम गर्ने?
of course why not, like if त्यस्तो केही अपर्च्युनिटी आउँछ भने त म ब्याक स्टेप गर्दै गर्दिनँ होइन। अनि त्यो भनेको एकदम ठुलो कुरा हुन्छ मेरो लागि, like if I get such kind of opportunities होइन, उहाँहरूसँग गर्न पाउनु भने, किन उहाँहरू भनेको वान अफ the अब लेजेन्ड नै भनौँ न झन्, जसमा चाहिँ दीप श्रेष्ठ तपाईँलाई थाहा नै छ, उहाँ लिभिङ लेजेन्ड नै हो नेपालको होइन।
नेपाली साङ्गीतिक क्षेत्रको सगरमाथा भनेर चिनिन्छ उहाँलाई, होइन?
एक्ज्याक्टली, हजुर। सनु पौडेल सर हुनुहुन्छ होइन, जस्तो प्रमोद खरेल सर हुनुहुन्छ, Abhaya ma'am the rock star of Nepal हुन्छ नि। अनि यस्तो यस्तो कोचहरूसँग if ever हुन्छ नि मैले कहिले काम गर्न पाएँ भने चाहिँ आफूलाई खुसी भन्न ठान्छु।
विभिन्न रियालिटी सोहरू हुन्छन्, यो साङ्गीतिक क्षेत्रकै पनि विभिन्न प्रतियोगिताहरू हुन्छन् जसमा प्रतियोगीले गीत गाउँछ, जजले त्यसलाई छनौट गर्छ अथवा मूल्याङ्कन गर्छ। तर यो अलिकति पृथक छ। जज अथवा कोच भनिएको छ त्यहाँ, जज पनि भनिएको छैन।
हजुर
कोचहरूले मन पराइसकेपछि मन पराएका मध्ये तपाईँहरूलाई पनि धर्म सङ्कटमा पारिदिने रहेछ, फेरि छान्नुपर्ने, होइन?
हजुर, एक्ज्याक्टली, हजुर
ठिक छ, तपाईँ दुर्भाग्यवश त्यहाँबाट बाहिरिनु भयो त एउटा बाटो रह्यो, तर तपाईँलाई चारैजनाले छानेको भए तपाईँले चाहिँ कसलाई छान्नुहुन्थ्यो? जो कोचमा हुनुहुन्थ्यो अभया, एउटा रक स्टार गायक गायिका, त्यो सँगसँगै सनु, प्रमोद र दीप मध्ये तपाईँको रोजाइमा को पर्थ्यो होला?
हजुर हजुर हजुर। यस्तै हुन्थ्यो। म त अब लाइक हरेक जुनसुकै कोचकोमा गए पनि लाइक आफूलाई खुसी नै ठान्थेँ होइन, किनभने सबैजना इक्वल्ली त्यस्तै राम्रो हुनुहुन्छ होइन। त्यो मोमेन्टमा चाहिँ मैले के सोचेको थिएँ भने इफ घुमिहाल्यो भने चाहिँ मैले चाहिँ के गर्छु होला भनेर चाहिँ सोच दिमागमा त आएको थियो होइन अवश्य पनि। तर त्यो घुमिहाल्यो भने चाहिँ म चाहिँ लाइक फ्यु क्वेसन्स थियो मेरो हुन्छ नि, जहाँ चाहिँ म सोध्थेँ हुन्छ, जसले गर्दाखेरि चाहिँ मेरो भोइसलाई चाहिँ कसले चाहिँ मजाले चिन्नु भएको रहेछ भनेर चाहिँ म मेबी एनालाइज गर्थेँ होला।
तपाईँ आफै प्रति प्रश्न गर्नुहुन्थ्यो?
एक्ज्याक्टली हुन्छ, म उहाँहरूलाई सोधेँ कि लाइक हुन्छ नि अब किन चाहिँ हुन्छ नि म उहाँहरूलाई लिएर जाने, मेरो भोइसको क्वालिटी अब मलाई थाहा छ होइन, अब उहाँहरूलाई पनि त एउटा गीत सुनेर त थाहा त भयो होला, तर हुन्छ नि के तरिकाले चाहिँ उहाँहरूले निखार्न सक्नुहुन्थ्यो होला, अनि त्यो कुरा सुनेर चाहिँ मेबी म हुन्छ नि वान अफ the right जज चाहिँ चुज गर्थेँ होला।
के सोध्नुहुन्थ्यो? हो, इन्ट्रेस्टिङ हुने रहेछ त, है?
हजुर
तपाईँको प्रश्नको जसले चित्त बुझ्दो तरिकाले जवाफ दिन्थ्यो तपाईँको रोजाइमा त्यही कोच हुन्थ्यो।
हजुर, एक्ज्याक्टली,
गुड। अनि होल्डिङ रुम बनाइएको छ जहाँ तपाईँ त्यहाँ वेट गर्नुहुन्छ र त्यसपछि तपाईँ फेरि एउटा कक्षमा जानुहुन्छ र अनियरको बत्ती बल्छ अनि माइक समातेर तपाईँ स्टेज प्रवेश गर्नुहुन्छ।
हजुर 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 हजुर।
त्यो होल्डिङ रुममा पुग्दाखेरिको मनस्थिति के थियो? मनले के भनिराखेको थियो र तपाईँ आफैमा कसरी तयार हुनुहुन्थ्यो?
ओके, यस्तो हुँदो रहेछ। लाइक अब पहिला पनि अब स्टेज पर्फर्मेन्सहरू त गरिरहेकै हो होइन, अब त्यस्तो नर्भसनेस भन्दा पनि छुट्टै खालको फिलिङ थियो क्या। अब त्यहाँ गएर त्यो कुर्सी घुम्ला कि नघुम्ला हुन्छ नि, अथवा अब के होला पनि हुन्थ्यो। अनि त्यहाँ जो स्टेजमा अब स्टेजमा गाउन पाउँदाखेरि चाहिँ मलाई धेरै खुसी लाग्छ होइन, गाउन पाइरहेको छु। अनि त्यसमाथि अब कसैले बोल्दा पनि बोल्दैन क्या त्यहाँ हुन्छ नि, आफूले गीत गाएर कोही हल्ला पनि गर्दैन, ताली पनि बजाउँदैन, त्यो साइलेन्ट इन्भाइरोमेन्ट हुन्छ, पिन ड्रप साइलेन्ट हुन्छ। आफू हिँड्दाखेरि पनि त्यो आफ्नो खुट्टाको आवाज सुनिन्छ क्या मजाले हुन्छ त्यत्रो ठुलो अडिटोरियममा। अब त्यस्तो ठाउँमा अब घुम्छ घुम्दैन ल, अब गाउँदा गाउँदै बिचमा झट्टै घुमेन भने नर्भस हुन्छु कि भन्ने फिल हुन्थ्यो होइन। अनि ल कि त झट्टै घुमिहाल्यो भने गाउँदा गाउँदै होइन एक्साइटमेन्टले फेरि बिगार्छु कि मैले भन्ने नि फिल हुन्थ्यो।
फेरि बिग्रिन्छ।
अनि तर अब जस गाइयो हुन्छ नि, कन्सियस भएर गाइयो, यस खासै मैले चाहिँ बिगारे जस्तो त मलाई लाग्दैन खासै हुन्छ नि होइन। तर जस जुन तरिकाले फिडब्याक पनि पाएँ राम्रै भयो सबै।
तपाईँ परिवारसँगै जानुभएको थियो, तपाईँको परिवारका सदस्य पनि जानुभएको थियो।
हजुर, मेरो मम्मी र मेरो माइजू जानुभएको थियो।
मम्मी माइजूले के भन्नुभएको थियो स्टेजमा चढ्दै गर्दाखेरि?
अब हरेक आमाले भन्ने कुरा त्यही नै हो होइन, जान्दै जाँदैन अब के हुन्छ, चिन्दै चिनेनन्, अब यसरी नै जज हुन्छ भनेर जसलाई नराम्रो लाग्छ नि होइन। तर होइन, त्यो भन्ने कुरा नै हो होइन। तर त्यो उहाँहरू त अब त्यो एप्रिसिएसन गर्नु नै हुन्छ। मैले अब नराम्रो गाएको भए पनि हुन्छ नि, लाइक के कुरा जोडेर त्यसलाई राम्रो बनाइदिइहाल्नु हुन्थ्यो होइन। सो यस्तो नराम्रो कुराहरू चाहिँ त्यस्तो केही भएन, राम्रो।
भनेपछि तपाईँलाई प्रोत्साहन दिने काम भयो, तपाईँले राम्रै गाएको थिएँ तर तिनीहरूले चिनेनन् जस्तो भयो त्यहाँ होइन, त्यस्तो प्रतिक्रिया आयो।
एक्ज्याक्ट। हजुर हजुर।
अबको साङ्गीतिक यात्रा अब आरिफजीको कसरी अगाडि बढ्छ?
वेल, म चाहिँ करेन्टली मेरो अहिले ओरिजिनल्सहरू छ। ओरिजिनल्सहरूमा म जस्तै म्युजिकहरूको लागि, त्यसको म्युजिकको लागि चाहिँ काम गरिरहेको छु हुन्छ नि। त्यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू भेट्दैछु। अब जस्तो खालको मैले म्युजिक बनाउँछु भनेर सोचेको छु त्यो अनुसारले चाहिँ त्यही क्रममा छु अहिले भनौँ न। अनि जब राइट मोमेन्ट आउँछ हुन्छ नि, राइट जब मलाई लाग्छ कि यो एकदम राम्रो बन्यो, अनि तब चाहिँ म लाइक त्यसलाई चाहिँ लाइक आउटपुट गर्ने सोचिरहेको छु।
अनि आरिफजी, नेपालका दुई प्रतिष्ठित टेलिभिजन, एउटामा तपाईँले सहभागिता जनाएको the voice of Nepal सञ्चालन भइराखेको छ भने अर्कोमा नेपाल आइडल चलिराखेको छ। नेपाल आइडलको यो दोस्रो सिजन हो, पहिलो सिजन भव्यताका साथ सम्पन्न भएको थियो। नेपाल आइडलमा सहभागिताको त्यस्तो अवसर जुरेन कि तपाईँले त्यसमा त्यस्तो दिलचस्पी राख्नु भएन कि के भयो?
होइन, मलाई जान मन त थियो हुन्छ नि। अब like more like international show जस्तो लाइक फ्रेन्चाइजी आइरहेको हो नेपालमा, यस्तो कुराहरू त बच्चादेखि हेरिरहेको हो नि त होइन। अब बच्चादेखि सिन्स गाउने भइसकेपछि यस्तो आयो भने जान्छु हुन्छ नि होइन। अनि हामीले अरू देशमा पनि गरिदिनु पाइन्छ कि पाइँदैन भन्ने सोचाइ आइरहेको हुन्थ्यो नि। अनि नेपालमा आइसकेपछि अब स्योर जानै पर्छ भन्ने मात्रै। अनि त्यो बेला चाहिँ मेरो कजनको बिहा परिरहेको थियो नेपाल आइडलको बेला चाहिँ होइन। अनि त्यो बेला चाहिँ म यहाँ नेपाल काठमाडौँमा हुँदाखेरि चाहिँ म अनि जान पाइनँ। अनि तर ठिकै छ, नगर जस भोइस अफ नेपालमा आएर मलाई खुसी लाग्छ।
त्यतिखेर त तपाईँले भोइस अफ नेपालको लागि आवेदन पनि दिइसक्नु भएको थियो होइन, भिडियो पठाएर?
त्यो बेला चाहिँ थिएन, यो धेरै एक वर्ष अगाडिको कुरा हो नेपाल आइडलको चाहिँ। यो सेकेन्डमा चाहिँ म गइनँ।
ए सेकेन्डको कुरा गर्दै थिएँ मैले चाहिँ खासमा।
ए सेकेन्डमा त अब म गइनँ जस, किनभने त्यो बेला त भोइस अफ नेपाल आउने भइरहेको थियो, अनि यता अडिसनको पनि कुरा चलिरहेको थियो, त्यही भएर चाहिँ अनि म सेकेन्डमा चाहिँ गइनँ।
नेपाल आइडल सँगसँगै the voice of नेपालका जति पनि प्रतिस्पर्धीहरू छन्, सहभागीहरू, केही सुझाव छ तपाईँको?
हजुर। अहिले करेन्टली सेलेक्ट हुनुभएकोहरू सबै इक्वल्ली राम्रो हुनुहुन्छ होइन।
हजुर, करेन्टली।
लाइक मैले उहाँ गएर त्यहाँ गएर सबै साथीहरू चिनेँ। अब जुन तरिकाले जो जो छानिएको हुनुहुँदो रहेछ नि होइन, अब म छानिएको भएर म राम्रो भन्नु खोजेको होइन कि जो जो छानिएको हुनुहुन्छ उहाँहरू एक्सेप्सनलै लाग्यो क्या मलाई हुन्छ नि। भोकलहरू सुन्दाखेरि पनि डिफ्रेन्ट डिफ्रेन्ट जनरेकोहरू हुनुहुन्छ, बिस्तारै हेर्दै गर्नुहोस् अब इङ्ग्लिस गीतहरू गाउने पनि आउँदै हुनुहुन्छ होइन। अनि जस्तो जस्तो गीतहरू उहाँहरूले गाउनुहुन्छ नि होइन, त्यो भनेको लाइक डिफ्रेन्ट लेभलको छ क्या हुन्छ नि। लाइक अरू रियालिटी सोमा मेबी तपाईँहरूले त्यो कुराहरू देख्न नसक्नु होला होइन, तर जस्तो जुन तरिकाले तिनीहरूले उहाँहरूले गाउनुहुन्छ त्यो लाइक अर्कै फिल आइरहेको थियो मलाई हुन्छ नि। अनि यस्तो मान्छेहरूसँगै गाउन पाउँदाखेरि चाहिँ खुसी लागिरहेको थियो। अब उहाँहरूलाई मैले अब फेसबुकमा इन्स्टाग्रामहरूमा फलो गर्दाखेरि पनि हुन्छ नि उहाँहरूको फ्यान फलोइङ नै धेरै क्या, कतिजना कन्टेस्टेन्टहरूको अलरेडी हुन्छ नि फ्यान फलोइङ धेरै भएको, अनि जस साङ्गीतिक फिल्डमा चाहिँ पहिल्यैदेखि नै आबद्ध भएर धेरै नै गरिसक्नु भएकोहरू पनि हुनुहुन्थ्यो होइन, जसले गर्दा अनि त्यस्तो त्यस्तो मान्छेहरू झन् चिना परिचय भयो अनि आफूलाई।
ए त्यो चाहिँ the voice of नेपालको सन्दर्भमा।
हजुर हजुर।
तर नेपाल आइडलको प्रतिस्पर्धी र सहभागीको मूल्याङ्कन गर्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ?
अब म जस्ट अब who am I to जज हुन्छ नि कसैलाई हुन्छ नि, अब यो चाहिँ राम्रो नराम्रो भनेर होइन। म पनि अब त्यस्तै अब राम्रो भइदियो भए मेबी होइन उता भइसक्दैन। अब मैले कसैलाई जज गर्न त मिल्दैन होइन। तर म नेपाल आइडल र अब भोइसको चाहिँ कन्टेस्टेन्टहरू चाहिँ खासै फरक भन्दिनँ होइन। त्यहाँ पनि इक्वल खालको कन्टेस्टेन्ट हजुरले देख्नु नै भएको छ, कस्तो राम्रो राम्रो कन्टेस्टेन्टहरू हुन्थ्यो, जुन लेभलको सिङ्गिङ छ उहाँहरूको होइन। अनि जुन पहिला लाइक अब सेलेक्ट भइसकेर अब जुन उहाँको साङ्गीतिक यात्रा पनि कस्तो सफल हुँदै गइरहेको छ पहिलाको कन्टेस्टेन्टहरू, अब अहिलेको पनि आशा गर्छु र राम्रै हुँदै जान्छ होइन। त्यस्तै भोइस अफ नेपालको पनि राम्रै हो सबैजनाको।
तर विभिन्न विषयमा टिका टिप्पणी गर्नेहरू के पनि भन्छन् भन्दाखेरि नेपाल आइडलको टेलिभिजनमा स्क्रिनमा देखिने सहभागी प्रतिस्पर्धीहरू र यो the voice of नेपालको दुईटा एपिसोड गइसकेको छ, यसलाई हेरेर मूल्याङ्कन गर्दाखेरि यसमा देखिने सहभागी प्रतिस्पर्धीहरू जो तपाईँहरू हुनुहुन्छ यसमा अलिकति फरक छ।
हजुर हजुर हजुर
यता the voice of नेपालमा देखिने अलि प्रोफेसनल खालको, अलि निखारिएका, अनि उता अलि तयारी गर्नुपर्ने, अलि तयारी नपुगेका जस्ता छन् भन्ने पनि गरिएको छ कि यसमा तपाईँको केही मत छ?
हजुर हजुर। अब यो त हेर्नुहोस् लाइक कन्सेप्टै फरक छ नि त, Nepal Idol voice of Nepal होइन। नेपाल आइडलमा हुन्छ नि तपाईँ 4-5 घन्टा लाइनमा बसेर हुन्छ नि, त्यस्तो बसेर अनि तपाईँ अडिसन दिन गइराख्नु भएको हुन्छ क्या होइन। त्यस्तो भएर हस्याङ फस्याङ भएर आफ्नै तालले मान्छेहरू त्यसरी गइरहेको हुन्छ। तर भोइस अफ नेपालमा अब वान्स तपाईँ ब्लाइन्ड अडिसनको लागि सेलेक्ट हुनुभयो भनिसकेपछि हुन्छ नि it's TV so होइन, तपाईँहरूलाई प्रिपेयर गरेर पठाइन्छ, मेकअप सेकअप गराएर हुन्छ नि होइन। अनि जस्तो अब लाइक स्टेजमा म्युजिसियनहरूसँग गाउन पाइरहनु भएको छ क्या तपाईँ, अनि त्यस्तो भइसकेपछि त्यो छुट्टै निस्किन्छ फर स्योर।
होइन। अब नेपाल आइडलमा त तपाईँको ठ्याक्कै विदाउट एनी म्युजिक त्यसरी गाउनु परिरहेको हुन्छ होइन, अनि त्यहाँबाट छानिरहेको हुन्छ क्या। सो छान्ने शैली नै फरक छ नि त। सो यसलाई
छान्ने शैली नेपाल आइडलको अलि अघिल्लै चरणबाट सुरु हुन्छ जुन टेलिभिजनको स्क्रिनमा देखिन्छ, तर भोइस अफ नेपालको अलि पछाडि अलि निखारिएकाहरूलाई टेलिभिजनको स्क्रिनमा देखाइयो, त्यही नै फरक हुनसक्छ।
एक्ज्याक्ट हजुर हजुर, जस छानिएर नै आएको हुन्छ सबैजना अडिसनको लागि पनि।
जो चारजना तपाईँको कोच हुनुहुन्थ्यो त्यो सँगसँगै नेपाली गीत सङ्गीतको क्षेत्रमा थुप्रै हस्तीहरू छन्।
हजुर हजुर।
तपाईँलाई चाहिँ गीत सङ्गीतको क्षेत्रमा लागेर राम्रो गीत गाएर को जस्तो बनाउला जस्तो लागेको छ?
अब मलाई एक्ज्याक्टली लाइक यस्तै बन्छु म, यो जस्तो बन्छु भन्ने त छैन होइन।
होइन, ट्याक्कै त्यस्तै त भन्न नसकिएला, तर त्यसले प्राप्त गरेको सफलताको हाराहारीमा मैले सफलता प्राप्त गर्न सक्छु अथवा त्यसको सफलताको हाराहारीमा म पुग्न पाए हुँदो हो भन्ने त्यस्तो चाहिँ छ कि छैन?
अब यस्तो हुन्छ लाइक अब मजाले म लागेँ भने हुन्छ नि होइन, अब मेरो भोइस क्वालिटी डिफ्रेन्ट छ भन्ने मलाई चाहिँ थाहा छ होइन। अरूहरू जस अरूहरूको आफ्नै लेभलको छ हुन्छ नि, मेरो पनि सर्टेन लेभल होला होइन छ। अब मलाई मन पराउने दर्शकहरू जस मन पराउने जनरे, मेरो जनरे मन पराउने हुन्छ, मलाई मन पराउने दर्शकहरू पनि डिफ्रेन्ट हुनसक्छ होइन। सो चाहे त्यो थोरै होस् या धेरै होस् होइन, तर जतिले मन पराउनु हुन्छ त्यो चाहिँ लाइक एकदम मनले मन पराओस् हुन्छ नि, त्यस्तो चाहिँ होस् जस्तो लाग्छ क्या मलाई हुन्छ नि। There are some artist हुन्छ नि, अब अहिले म नाम चाहिँ लिन चाहन्न हुन्छ नि होइन, तर उहाँहरू कस्तो छ भन्दाखेरि भ्युज धेरै छैन क्या। कुनै कुनै आर्टिस्टहरू यस्तो हुनुहुन्छ भ्युज धेरै छैन, तर यस्तो पर्फेक्ट म्युजिकहरू हुन्छ, यस्तो पर्फेक्ट भोकलहरू हुन्छ उहाँहरूको होइन। हो त्यही जनरेमा सधैँ फलो गर्नुहुन्छ उहाँहरूले, म फेमस भइनँ भनेर छट्टै फेरेर हुन्छ नि त्यस्तो गर्नुभएको छैन नि त होइन। सो त्यो चाहिँ हुनुपर्छ। If impact कसैलाई पार्नु छ भने हुन्छ नि, इफ तपाईँले फ्यान फलोइङ बढाउनु छ भने त्यो चाहिँ एउटा जायज होस् क्या, जेन्युन होस् हुन्छ नि, मलाई लाग्ने चाहिँ त्यो हो। जे पाए त्यही हुन्छ नि, जस्ट फर कमर्सियल पर्पज तपाईँ आउनुहुन्छ गर्नुहुन्छ भने चाहिँ ठिकै छ, त्यो अर्कै पर्सपेक्टिभमा होला। तर मेरो पर्सपेक्टिभमा चाहिँ हुन्छ नि लाइक if मलाई कसैले मन पराउँछ भने जेन्युनली मन पराओस्।
हुन्छ, व्यावसायिक रूपमा साङ्गीतिक क्षेत्रमै लागेर सफल नभइयोस् तर एउटा ब्रान्ड बनोस्।
हजुर हजुर एक्ज्याक्टली।
आरिफ शेखको लागि बनेको र आरिफ रौफको लागि बनेको यो गीत हो र उसले यो गीतमा न्याय दिएको छ भन्ने चाहिँ दर्शक श्रोताहरूले बुझ्नु पर्यो।
हजुर हजुर, त्यो फिल चाहिँ एउटा क्रिएट भएको होस्।
तपाईँको यो मान्यता।
हजुर।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब भन्नुपर्दाखेरि जस अब I couldn't be selected यो भोइस अफ नेपालमा चाहिँ, तर लाइक अब सिन्स अब जुन तरिकाले मैले रेस्पोन्सहरू पाइरहेको छु हुन्छ नि, I really think हुन्छ नि I should really come up with good songs. अब अनि त्यसले गर्दाखेरि चाहिँ अब कतिजना मान्छेहरूले म्यासेज पठाएर चाहिँ हुन्छ नि तपाईँले आफू निकाल्नुपर्छ, भोइस क्वालिटी राम्रो छ भनेर भन्नुभएको छ, which I'm very thankful for that होइन।
हजुर,
अब हेरौँ आगामी दिनमा चाहिँ what kind of songs I come up with अनि के हुन्छ लाइक।
हस्, निकै व्यस्त समयका बावजुद तपाईँ आफ्नो पेसा व्यवसायमा व्यस्त हुनुहुन्थ्यो र यो साँझको समयमा हामीलाई समय जुराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
र तपाईँको यो गीत सङ्गीतको जुन यात्रा छ यसले सगरमाथाको शिखर चुमोस्, हामी यो कामना गर्छौँ।
thank you thank you so much, thank you so much and best of luck for OS Nepal also. तपाईँहरूले पनि धेरै प्रगति गर्नु होला हुन्छ नि, जुन तरिकाले सोसियल मिडियामा अहिले ट्रेन्डिङ डिफ्रेन्ट च्यानलहरूको ट्रेन्डिङ छ हुन्छ नि, यसमा धेरै नम्बर अगाडि बढ्नु, धेरै सब्सक्राइबर बढोस् होइन, त्यही आशा छ।
पक्कै पनि। Thank you very much. दर्शकवृन्द, अहिले तपाईँ ओएस नेपाल हेरिरहनु भएको छ। ओएस नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। ओएस नेपालमा आज हामीले आरिफ रौफसँग कुराकानी गऱ्यौँ। उहाँले नेपालमा भर्खरै मात्रै सञ्चालन भएको the voice of नेपालमा सहभागिता जनाएर पहिलो एपिसोडबाट आफ्नो दमदार प्रस्तुति दिँदा दिँदै पनि त्यसका बावजुद पनि उहाँ बाहिरिनु भएको छ र उहाँको बाँकी साङ्गीतिक यात्रा त्यो सँगसँगै the voice of नेपालमा सहभागिता जनाउँदाखेरिका अप्ठ्यारा त्यहाँका अनुभव लगायतका विषयमा आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो र व्यक्तिगत रूपमा आरिफजीको आवाज तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। केही सल्लाह सुझाव छ भने पनि तल लेखिदिनु होला र हाम्रो युट्युब च्यानल ओएस नेपाललाई सब्सक्राइब पनि गरिदिनु होला प्लिज। हामी यस्तै यस्तै विभिन्न सामग्रीहरू तपाईँहरूमाझ एकपछि अर्को गर्दै प्रस्तुत गर्दै जानेछौँ। यतिन्जेलसम्म यो विशेष कुराकानी हेरिदिनु भयो, तपाईँलाई धन्यवाद। म किरण पौडेल पनि बिदा हुन्छु। हस्, नमस्कार।